आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट नुवाकोटे श्याम क्षितिजलाई आज मुर्कुट्टा भन्ने भूतको कथा, मनको कथा प्राप्त भएको छ। यो कथा चाहिँ हाम्रै पञ्चकन्या गाउँपालिका, नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 निवासी, वडा नम्बर 4 निवासी आरुखर्क निवासी ठुल्दाई भन्ने तामाङ दाजुले चाहिँ मलाई भन्नुभयो, म्यासेज गर्नुभएको कुरा हो। उहाँ चाहिँ त्यति बेला उहीँ ठुल्दा चाहिँ आरुखर्कमै बस्नुहुन्थ्यो। हिजो आज चाहिँ उहाँ काठमाडौँ तारकेश्वर पैँटार सनफ्लावरमा बस्नुहुन्छ, मिलन बस्तीमा। र उहाँले मलाई नुवाकोटे श्याम क्षितिजलाई यस्तो प्रोग्रामहरू चलाउन थालेपछि म्यासेज पठाउनु भएको थियो। उहाँले देख्नुभयो मनको कथा होइन, उहाँको जीवनमा घटेको घटना आम दर्शकवृन्दहरूलाई चाहिँ जस्ता तस्तै राख्न गइरहेको छु। मैले यो त नुवाकोटे श्याम क्षितिज यस्ता अलौकिक अदृश्य शक्तिहरू पस्किन गइरहेको छु, थालिरहेको छु, पस्किन गइरहेको छु, म थालिरहेको छु। र हाम्रा चाहिँ दर्शकवृन्दहरूले पनि कतै यो भूत प्रेत पता पिशाच मसान राँके भूत गीत कन्ने मुर्कोटा अब सेतो पनि भूत पनि हुन्छ, घोडा छौडा वीर भैँसी भूत छल्तो पनि अब राँके भूत लगायत यस्ता चाहिँ भूतहरू देख्नुभयो। तपाईँको हिँड्दा ओर्दा भूतले पनि तर्साउँछ, तपाईँको मसान कालो मसान होइन, भूतहरूले पनि तर्साउँछ, पिशाचहरूले तपाईँलाई लाग्छ। यो चाहिँ तपाईँको जीवनमा घटेका कुराहरू छन् भने मनमा गौँसिया नराख्नु होला। नुवाकोटे श्याम क्षितिजले तपाईँको बोली जस्ता तस्तै अब प्रत्यक्ष भेटेर नि तपाईँसँग नुवाकोटे श्याम क्षितिज कुराकानी गर्ने नै छु। यदि भेट भएन भने पनि तपाईँले नुवाकोटे श्याम क्षितिजलाई डाइरेक्ट प्रत्यक्ष फोन गरेर फोन गर्न सक्नुहुन्छ। नुवाकोटे श्याम क्षितिजको मोबाइल नम्बर हो 9803370676 वा नुवाकोटे श्याम क्षितिजको फेसबुक आइडी कवि श्याम क्षितिज मार्फत तपाईँले आफ्नो मनको कुरा तपाईँ लेखेर अथवा भोइस मार्फत पनि पठाउन सक्नुहुन्छ। र कबिलास खबर भन्ने पेज छ, त्यसमा तपाईँको त्यो पेज मार्फत सम्प्रेषण हुन्छ, त्यसमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ मेरो पेजमा गएर। र मेरो अर्को कुरा तपाईँहरूको चाहिँ आफ्नो मनको कथा यो देख्नु अदृश्य शक्ति अलौकिक शक्ति हुन्छ नि होइन। मैले भनिसकेको छु, मैले चाहिँ राँकी देखाएको छु। त्यसपछि तपाईँको अरू यो छल्ने पनि हुन्छ होइन, प्रत्यक्ष देखिने पनि हुन्छ। त्यस भूतहरू पनि विदेश, नेपालमा त होइन विदेशमा देखेको भएर मैले तपाईँहरूलाई भनिसकेको छु। र अरू यता भूतका अलौकिक अदृश्य शक्तिहरू बारेमा कुराकानी गर्नु आज 21औँ शताब्दी युगमा नि भूत छैन भन्नेहरूलाई उहाँकै मुख मार्फत मैले धेरै मानिसहरूको कुराकानी तपाईँहरूमाझ राखिसकेको छु र राख्ने क्रम जारी छ। मैले अस्ति गएको अङ्क पनि राखेको थिएँ। हाम्रो चाहिँ राजेन्द्र रिजाल भान्जा उहाँले चाहिँ हाम्रो सूर्यगढी 5 डाँडा गाउँमा देखिनु भयो, उहाँको घरबाट देखिने भूतहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु आज। र मेरो कबिलास खबर यो भन्ने युट्युब च्यानल छ। यो फेरि यो न्युज स्युज दिने होइन, फेरि होइन अन्तर्वार्ता लिन्छु म। फेरि म चाहिँ तपाईँको यस्तो चाहिँ न्युजहरू दिने मैले यस्ता कुरा धार्मिक सांस्कृतिक मेरा कुराहरू हुन्छन्। यसमा भजन कीर्तनदेखि लिएर हरेक कुराहरू, देवी देवताका ऐतिहासिक धार्मिक ऐतिहासिक कुराहरू, हरेक ऐतिहासिक कुराहरू हुन्छ र यसलाई पछि क्रम हुन्छन् फेरि र यसमा र सम्प्रेषण हुन्छ। आज मलाई म चाहिँ उहाँ हाम्रो नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 4, वडा नम्बर 4 गाउँ खर्क, के अरे आरु खर्क, गाउँ खर्क भन्नु सरी, गाउँ खर्क निवासी हाम्रो ठुल दाइ तामाङले चाहिँ मलाई म्यासेज गरेर भोइस म्यासेज गरेर पठाउनु भएको उहाँको आवाज र कता आफ्नो मनको कुरा उहाँको जीवनमा घटेको घटना यो मुर्कुट्टा देख्नुभएको छ उहाँले। म चाहिँ आम दर्शकवृन्दहरूलाई चाहिँ मेरा चाहिँ दर्शक महानुभावहरूलाई म पस्किन गइरहेको छु। अब कसरी देख्नुभयो, कस्तो, कहाँ, कतिखेर भन्ने बारे म तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँको यो कुरा चाहिँ आदरणीय दर्शक आजभन्दा 20 वर्ष अगाडिको हाम्रो ठुलो दाइको, उहाँ चाहिँ तामाङ हुनुहुन्छ, उहाँ रुम्बा न है, रुम्बा पर्नुहुन्छ। हाल चाहिँ उहाँ काठमाडौँ तारकेश्वर नगरपालिका काठमाडौँ मिलन बस्ती पैटार संसार नजिक बस्नुहुन्छ। र आजभन्दा 20 वर्ष अगाडि उहाँ चाहिँ घर घरमा खेती किसान गरेर बस्नु भएको छ हाम्रो आरुखर्कमा। अहिले ग्याङ डाँडा भन्दा ग्याङस्वार भन्छ नि, ग्याङस्वारभन्दा मुनि हो आरुखर्क। एक चाहिँ त्यो आरुखर्क भन्ने चाहिँ तपाईँको कस्तो भने उत्तरतर्फ फर्केको र त्यहाँ त्यो तलको उतापट्टि आरुखर्क उतापट्टि चाहिँ तपाईँको कुमारे गाउँ भन्ने छ। हाम्रो लोकगायक वरिष्ठ नुवाकोटको वरिष्ठ लोकगायक चाहिँ हाम्रो बलराम खतिवडा दाजु घर पर्छ। हाम्रो बलराम खतिवडा दाजु गीतहरू धेरैभन्दा धेरै मान्छेले सुनिसक्नु भयो होला उहाँले। मैले त उहाँसँग भेटघाट भएको छैन, अब होइन भेटघाट, अब भेटघाट भएपछि नुवाकोट स्ट्यान्ड उहाँसँग पनि कुराकानी गर्नु र उहाँकै घर अगाडि एउटा खोल छ, त्यो खोल छ होइन, आरुखर्क खोलो भन्नु, आरुखर्को खोलो, त्यो खोलो चाहिँ ताती खोलामा उतापट्टि कमारे गाउँ आरुखर्क यस्तो दम्सिलो परेको छ। तर खेतीपाती योग्यको लागि त्यो एकदम राम्रो ठाउँ। तर हिजो आज चाहिँ यो वैदेशिक रोजगार अथवा मान्छेहरू काठमाडौँ बसाइले गर्दाखेरि चाहिँ त्यहाँ मान्छेको बस्ती चाहिँ अलिक पातलो भएको छ। जम्मै काठमाडौँ याम्बु विदेश पनि जानुभएको छ। कोही अहिले बुढाखाडा महिला होइन बालबालिका मात्रै छन् घरमा। र नुवाकोट श्यामची आर्खोमा नि गएको छु, राम्रो छ र मान्छे त्यहाँ। कसैको पानी के अरे लागि झैझगडा पानीको लागि आफ्नै निजी सबै राम्रो उर्वर रहन्छ, घाम लागिरहन्छ। बिहान 8-9 बजीबाट मजाले घाम लाग्छ, राम्रो पारिन्छ, खेती योग्य लागि राम्रो, अन्न पनि लागि त्यो तरकारी। र यो आर्खोका हाम्रो चाहिँ ठुलो दाइ भन्ने दाजु तामाङ दाजु चाहिँ आजभन्दा 20 वर्ष उहाँ गाउँघरमा चाहिँ खेतीपाती गरेर अनि बेलुका चाहिँ उहाँको चाहिँ एउटा चाहिँ के रहेछ भने अब ताती खोलामा माछा जति पनि पाउने तल साधु पनि पर्छ है त्यहाँ तल। अनि उहाँ चाहिँ अब खेतीपाती गर्ने बेलामा फुर्सद भएन माछा मार्न जानुहुन्छ ताती खोलामा। यतै मङ्सिर यतै जाडो महिनाको मौसम चाहिँ चारजना दाजुभाइ अब छिमेकी दाजुभाइ मिलेर चाहिँ उहाँ चाहिँ ताती खोलामा जानुभएछ। आधा खोलाबाट झन्डै आधा घन्टा एक घन्टा जति तल जानु साधुसीको। अनि उहाँहरू माछा मार्न जानुहुन्छ खानासाना खाएर पुसको महिना माछा मार्न जानुभएछ। अनि माथि अनि माछा मार्न जानुभएको छ। अनि माछा चार पाँचजना अनि माथिबाट जुन चाहिँ त्यो अर्को गएको दोभानबाट माछा खेल्दै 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 तलतिर आउँदा तल तपाईँको ऊ पनि छ, आर्खोको दोकान, के अरे आर्खोको दोकान, त्यहाँ हाम्रो यो थप्रेकीहरूको मान्छे बोल्ने ठाउँ छ, त्यहाँ निक्लिनु भएको छ माथिबाट खेल्दा खेल्दै आएपछि तिन चारजना साथी अलि माथि थियो अरे। अनि तिन चारजना बगरको टाइम माथि खेल्दा खेल्दै आउँदाखेरि उहाँले चाहिँ, उहाँ चाहिँ हाम्रो ठुल्दा बहिनी दाइ चाहिँ अघि अघि हुनुहुन्थ्यो अरे माथि खेल्दा खेल्दै। उहाँभन्दा झन्डै 15-20 मिनट दुरीमा यो उहाँले चाहिँ यो मुर्कुटा देख्नुभएको छ, त्यो उयसमा मुर्कुटा कस्तो भने टाउकै नभएको, टाउकै नभएको मुर्कुटा देख्नुभएको। खोलाको भएर मुर्कुटा हिँडिरहेको देख्नु, मुर्कुटा देख्नुभएको छ। मुर्कुटाको त्यसमा टाउको नभएको, तपाईँको यस्तो छातीमा आँखा जलल्ल बोलाइरहनु भएको। अनि तपाईँको दुईवटा आँखा चाहिँ छाती हुन्छ, टाउको नभएको, हिँडिरहेको बगरमा त्यो खोलाको किनार किनार दौडिरहेको। अनि के हो त भनेर हेर्न तपाईँको त्यसो सामु पऱ्यो भने थाहा जान्नु। अनि पछि अनि साथीहरूलाई पनि देखेको अरे भने जलल्ल यस्तो बोलिरहेको छ। ऊ चाहिँ त्यो जुन जलारी हुन्छ नि, जलारी माछा मार्नेपट्टि नै झम्टिन झम्टिन जस्तो गर्दो रहेछ त्यो मुर्कुटाले, त्यो मसान घाटले होइन, त्यस्तो देख्नु भयो अरे भन्नु। झन्डै तपाईँको जस्तै 10 मिनटसम्म देखियो अरे उहाँले यो पुस भन्छ त्यो ज्योति रातो पहेँलो हरियो त्यस्तो ज्योति यस्तो फोकस लाइट त उसबाट छातीबाट फोकस लाइट मान्छेले आँखातिर पनि हेर्ने, मान्छेलाई झम्टी झम्टी पनि गर्दो रहेछ, हेरे हेरे तर नजिक भए मान्छे त बिरामी होइन, मान्छे पनि तपाईँको रगत छान्ने त अब तत्कालै झाँक्रीहरू भएर भने त मान्छे चिप्लिने चिप्लो टोक्ने नै सम्भावना हुन्छ। त्यही हावा छायाले पनि भेट्दैन। त्यो मुर्कुटा चाहिँ तपाईँ कति बजे रातको त्यो त 11-12 बजेको टाइममा उहाँ त्यो रातको 11-12 रातको चाहिँ 12 बजेको टाइममा चाहिँ उहाँले ताती खोला देख्नुभयो। आफूले देखेको नि साथीहरूलाई देखेन, साथीहरू त तपाईँको थर्र कहाँ त्यस्तो त्यो तपाईँको पैदल पनि हिँड्छ मुर्कुटा। मुर्कुटा भने तपाईँ एउटा बेग हुन्छ क्या त्यसको, है एक ठाउँबाट अर्को ठाउँ जाने, त्यो बेगभन्दा उसले चाहिँ काट्दैन त्यहाँ। त्यो त चाहिँ तपाईँको प्रायः चाहिँ मङ्गलबार अथवा बुधबार निस्किन्छ। अहिले प्रायः हाम्रो घर गाउँमा पनि तपाईँको निस्किन्छ ठाउँ ठाउँमा मुर्कुटा त मसान घाटमादेखि लिएर अब चौपाटो तपाईँले त्यो हिँडिरहेको हुन्छ, मान्छेलाई नै मान्छे त हिँडिरहेको हुन्छ। तर अहिले मान्छेको चापले गर्दाखेरि चाहिँ अलिक कम भएको कि, तर उसको समय हुन्छ। मान्छे त तपाईँको राति त्यही 8-9 बजे त अब घर गाउँमा त 5-6 बजे सुतिहाल्छ। ए अब सुतेपछि रोजगार त उसै हुन्छ नि, अदृश्य शक्ति, अदृश्य उहाँको जीवनकालमा घटेको घटना हिँडिरहँदा झन् 10 मिनट पछि फेरि ठाउँको ठाउँ बिलाएर त्यो बिलाएपछि त्यहाँ हेर्दा त्यो केही पनि छैन। उहाँहरूले चाहिँ तपाईँको त्यो समय चाहिँ भेटघाटे नजिकै भेटघाट भयो, त्यसो हावाले अथवा समूह परे भए उहाँहरू बिरामी परे अथवा केही हुन्थ्यो होला भनेर मलाई चाहिँ नुवाकोटे श्यामलाई म्यासेज गर्नु, उहाँले भोग्नु भएको कुरा। अब भूतको अब राखेको त निस्किहाल्छ होइन, जहाँसुकै पनि निस्किरहेको छ। त्यो चाहिँ मङ्गलबार, बुधबार अथवा बिहिबार यो तिनवटा टाइममा चाहिँ निक्लिन्छ। र प्रायः जसो गरेर त यो मुर्कुटाहरू त यो घोडा चढेर हिँड्छन् त, यो बेग हुन्छ खोलादेखि माथि डाँडासम्म अथवा चौबाटो दोबाटो यताउति त्यसमा तपाईँ हिँडेर खोलासम्म जाने आउने उसको एउटा तपाईँको क्राइटेरिया हुन्छ त्यसको नि, यस्तो हुन्छ। उहाँले मलाई यस्तो भन्नु के अरे यस्तो यस्तो मैले देखेको थिएँ आजभन्दा 20 वर्ष पहिले, ल न तपाईँको कार्यक्रममा राखिदिनु भयो भनेर मलाई म्यासेज गर्नुभएको छ। र हाम्रो ठुल्दाई दाजु अर्को निवासी नुवाकोट पञ्चकन्या वडा नम्बर 4 अर्को निवासी ठुल्दाई दाजुलाई आफ्नो मनको कुरा राखिदिनु भयो, धेरै धन्यवाद। म नुवाकोट श्यामचितलाई पठाउनु भएको आफ्नो जीवनकालमा घटेको घटनाहरू पठाइदिनु भयो भएकोमा धेरै धन्यवाद छ। र आउने दर्शकवृन्दहरूले पनि तपाईँले मैले भनिहालेँ, यस्तै यस्तो मुर्कोटा अब किचकन्ने अब भैँसी भूत, राखे भूत, किचकन्ने भूत प्रेत पिशाच ले दस्क दिएको छ, भूत प्रेत लागेको छ, कस्तो त्यो कस्तो के हुन्छ देखिन्छ भने होइन, मसानहरू हुन्छन् होइन, त्यो त वीरहरू देख्नु भएको छ भने नुवाकोट श्यामसितलाई म्यासेज गर्नुहोला अथवा नुवाकोट श्यामसितसँग सम्पर्क गर्नुको लागि 9803370676मा फोन गर्नुहोला, डाइरेक्ट कल प्रत्यक्ष कुराकानी गर्नुहोला भन्दै गर्नुहोला। र यो मुर्कुटा सम्बन्धी विशेष कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई? आफ्नो राय सुझाव प्रतिक्रिया राख्नु भन्दै यो भूत, यो अलौकिक अदृश्य भूत, आज 21 वर्ष भूत छ, भूत नहुने भन्ने कुरा हुँदैन। यो कस्तो लाग्यो यो मुर्कुट सम्बन्धी विशेष कार्यक्रम कस्तो लाग्यो? आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला। तपाईँको राय सुझावले नुवाकोट श्यामजीलाई अझ नयाँभन्दा नयाँ कुराहरू तपाईँलाई पस्किन अझ जोस जाँगर मिल्नेछ भन्दै यो मुर्कुट सम्बन्धी भूत मुर्कुट सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोट श्यामजी बिदा हुन चाहन्छु। हजुर धन्यवाद, नमस्कार।